महाशिवरात्रि पर्वको लागि आएका नागा बाबाहरूले आफ्नो नाङ्गो स्वरूप प्रदर्शन गरेर पशुपतिनाथ मन्दिरमा यस्तो हर्कत गरिरहेका छन्। महाशिवरात्रि पर्वको विशेष आकर्षण भनेको नागा बाबाहरू हुन्। नागा बाबाहरू नाङ्गो स्वरूपमा हिँड्ने गर्दछन्। हरेक वर्ष कृष्ण चतुर्दशीको दिन मनाइने महाशिवरात्रि पर्वको लागि भनेर नेपालको पशुपतिनाथ मन्दिरमा भारतको नागाल्याण्डबाट नागा बाबाहरू आउने गर्दछन् र ती बाबाहरू नाङ्गो स्वरूपमा हिँड्ने गर्दछन्। त्यसो त नेपालको कानून अनुसार नेपालमा सार्वजनिक स्थलमा नाङ्गो रूप लिएर हिँड्नु हुँदैन र शिवरात्रि पर्वमा आउने नागा बाबाहरूको हकमा भने यो लागू हुँदैन। जब कृष्ण चतुर्दशीको दिन पर्ने महाशिवरात्रि पर्वको लागि नागा बाबाहरू 6 दिन पशुपति मन्दिर परिसरमा रहन्छन्, त्यतिबेला विभिन्न खालका हरकतहरू देखा पर्ने गर्दछ। त्यसो त पशुपति क्षेत्र विकास कोषका अनुसार नागा बाबाहरू पशुपति मन्दिरको मूल गेटभित्र मात्रै नाङ्गो स्वरूपमा बस्न पर्ने हुन्छ, तर पशुपति मन्दिरमा त्यस्तो देखिँदैन। दिन दहाडै आम भक्तजनहरूको माझमा नागा बाबाहरू नाङ्गो स्वरूप लिएर विभिन्न हरकतहरू गर्ने गर्दछन्। यस वर्ष पनि पशुपतिनाथ मन्दिरमा त्यस्तै देखियो। दिन दहाडै नागा बाबाहरू आम भक्तजनहरूको बीचमा गएर विभिन्न खालका नाङ्गो स्वरूपमा हरकतहरू देखाउने गरे।
चाहिँ यो आकर्षण भनेको बाबाहरूको हो हैन। बाबाहरूले चाहिँ यसरी नाङ्गै बसेर
त्यसो त हिन्दू धर्ममा भगवान शिवलाई दुईवटा रूपमा पूज्ने गरिन्छ। एउटा रूप बागम्बर र दोस्रो दिगम्बर। बागम्बर रूप भनेको बाघको छाला बेरेको अवस्था हो भने दिगम्बर रूप भनेको पूर्ण रूपमा निर्वस्त्र रूप हो र दिगम्बर र बागम्बर दुईवटै रूपमा नागा बाबाहरू पशुपति मन्दिरमा घुमिरहेका हुन्छन् र नागा बाबाहरू पनि दुई थरीका हुन्छन्। एका थरी नागा बाबा 365 दिन नै नाङ्गो भएर बाँच्ने गर्दछन् भने अर्को थरी नागा बाबा शिवरात्रिको अवसरमा विशेष अवसरमा मात्रै नाङ्गिने गर्दछन्। यस्ता नागा बाबाहरू शिवरात्रिको लागि मात्रै पशुपति मन्दिरमा आउने गर्दछन् र शिवरात्रि सकिएपछि उनीहरू लुगा लगाउने गर्दछन्। त्यसो त नागा बाबाहरूको नाङ्गो स्वरूप हेर्नको लागि आम भक्तजनहरू पनि पशुपतिमा ओहिरो लाग्ने गर्दछन्। नागा बाबाहरू नाङ्गो स्वरूप मात्रै होइन, उनीहरू गाँजा भाङ धतुरो खाएर लट्ठ पर्ने गर्दछन् र आउने भक्तजनहरूसँग झगडा गर्ने, मनलागी मुख छाड्ने पनि गर्दछन्। आम मानिसको लागि सार्वजनिक स्थलमा नग्नता लज्जाको विषय मानिन्छ। त्यसो त सार्वजनिक स्थलमा नग्नता हुनु लज्जाको विषय हो, तर महाशिवरात्रि पर्वमा आउने नागा बाबाहरूको उपस्थितिले लाजमर्दो माहौल सृजना गरेको पाइन्छ र नागा बाबाहरूको नाङ्गोपनको बारेमा पशुपति क्षेत्र विकास कोषले भनेको छ, यस अघि पनि यस विषयमा विवाद हुँदाखेरि अदालतमा मुद्दा पनि पर्यो, तर यसलाई धार्मिक विषय बनाइनुपर्छ, यसलाई ठूलो समस्याको रूपमा महत्व दिनु हुँदैन भनेर यसलाई सामान्य रूपमा लिएको छ।
यो सन्दर्भमा चाहिँ नि यो अलिकति भल्गर भयो भनेर एकचोटि अदालतमा पनि, सम्मान्य अदालतमा पनि यो परेको भएर यसमा चाहिँ निर्णय पनि भएको छ। यसलाई चाहिँ यो परम्परा हो, यसलाई भल्गर भन्न मिल्दैन भन्ने तरिकाले यसको व्याख्या भएको छ। हजुरले आफैले पनि त्यो विषय उठान गर्नुभयो। यो एउटा परम्परा हो, नागा भनेको एउटा परम्परा हो, त्यसलाई भल्ग्यारिटी भन्दा पनि एउटा परम्पराको रूपको नजरले हेर्नुपर्छ र त्यो एउटा परम्परा चाहिँ नि शिव जहाँ हुनुहुन्छ त्यहाँ चाहिँ नि जोगी, सन्यासी र विभिन्न सम्प्रदायहरू हुने कुरा त स्वाभाविक हो नि।
त्यसो त नागा बाबाहरूले आफ्नो इन्द्रियलाई दमन गरेर राख्ने भएको कारणले यौनजन्य विकृतिको सम्भावना हुँदैन। नागा बाबाहरू आएनन् भने पनि किन आएनन् भनेर प्रश्न उठ्ने गर्दछ र हामीलाई पनि यत्रो खर्च गरेर ल्याउने रहर छैन भनेर पहिले नै पशुपति क्षेत्र विकास कोषले जवाफ पनि दिइसकेको छ। नागा बाबाहरूलाई नै तपाईहरू किन नाङ्गिनुहुन्छ भनेर प्रश्न गर्दा नागा बाबाहरू भन्ने गर्छन्, हामी शिवभक्त हौं, त्यसैले उहाँको दिगम्बर स्वरूपलाई ग्रहण गरेका हौं भनेर उनीहरूले जवाफ दिने गर्दछन्।
नेपाल का जो बजरंग दल है ना, हमेशा खुश रहेगा और हंसता मुस्कुरा। मैं बाबा जी बजरंग दल से हूँ।
त्यसो त शिव भगवानलाई नाङ्गो देखिँदैन, किन तपाईहरू नाङ्गो भन्दाखेरि नागा बाबाहरूले जवाफ दिने गर्छन्, जनताले माग गरे भने नाङ्गो स्वरूप भगवान शिवले देखाउनुहुन्छ, सधैँभरि उहाँ नाङ्गो बस्नुहुन्न, त्यसलाई हामी दिगम्बर स्वरूप भन्छौं। अरू बेला बाघको छाला बेर्नुहुन्छ जसलाई बाघम्बरी भनिन्छ, तर अब अहिले बाघको छाला पाइँदैन, त्यति बेला पो बाघको छाला पाइन्थ्यो, त्यसैले हामी अहिले भस्म लेपन गर्छौं। त्यसो त पशुपतिनाथ मन्दिरमा आउने नागा बाबाहरू आफ्नो शरीरको इन्द्रिय मरिसकेको र आफू नाङ्गो हुँदाखेरि 6 महिनाको बच्चा जस्तै स्वरूपमा फर्कने भएकोले आफूलाई को महिला, को पुरुष, को दिदीबहिनी, को आमा भन्ने कुरा थाहा नै नहुने र महसुसै नहुने बताउँछन्।
महाशिवरात्रि पर्वमा बाबाहरू नाङ्गो भएर पशुपति मन्दिर परिसरमा आउने भए पनि मन्दिर बाहिर नाङ्गो भएर हिँड्न पाउँदैनन्, तर यो नियमलाई भने उल्लंघन गर्दै बाबाजीहरू सर्वत्र रूपमा नाङ्गो स्वरूपमा हिँडेर विभिन्न खालका हर्कत गर्ने गर्दछन्। यसलाई भने नियन्त्रण गर्न जरुर छ। महाशिवरात्रि पर्वको लागि आएका नागा बाबाहरूले आफ्नो नाङ्गो स्वरूप प्रदर्शन गरेर पशुपतिनाथ मन्दिरमा यस्तो हर्कत गरिरहेका छन्। महाशिवरात्रि पर्वको विशेष आकर्षण भनेको नागा बाबाहरू हुन्। नागा बाबाहरू नाङ्गो स्वरूपमा हिँड्ने गर्दछन्। हरेक वर्ष कृष्ण चतुर्दशीको दिन मनाइने महाशिवरात्रि पर्वको लागि भनेर नेपालको पशुपतिनाथ मन्दिरमा भारतको नागाल्याण्डबाट नागा बाबाहरू आउने गर्दछन् र ती बाबाहरू नाङ्गो स्वरूपमा हिँड्ने गर्दछन्। त्यसो त नेपालको कानून अनुसार नेपालमा सार्वजनिक स्थलमा नाङ्गो रूप लिएर हिँड्नु हुँदैन र शिवरात्रि पर्वमा आउने नागा बाबाहरूको हकमा भने यो लागू हुँदैन। जब कृष्ण चतुर्दशीको दिन पर्ने महाशिवरात्रि पर्वको लागि नागा बाबाहरू 6 दिन पशुपति मन्दिर परिसरमा रहन्छन्, त्यतिबेला विभिन्न खालका हरकतहरू देखा पर्ने गर्दछ। त्यसो त पशुपति क्षेत्र विकास कोषका अनुसार नागा बाबाहरू पशुपति मन्दिरको मूल गेटभित्र मात्रै नाङ्गो स्वरूपमा बस्न पर्ने हुन्छ, तर पशुपति मन्दिरमा त्यस्तो देखिँदैन। दिन दहाडै आम भक्तजनहरूको माझमा नागा बाबाहरू नाङ्गो स्वरूप लिएर विभिन्न हरकतहरू गर्ने गर्दछन्। यस वर्ष पनि पशुपतिनाथ मन्दिरमा त्यस्तै देखियो। दिन दहाडै नागा बाबाहरू आम भक्तजनहरूको बीचमा गएर विभिन्न खालका नाङ्गो स्वरूपमा हरकतहरू देखाउने गरे।
चाहिँ यो आकर्षण भनेको बाबाहरूको हो होइन। बाबाहरूले चाहिँ यसरी नाङ्गै बसेर
त्यसो त हिन्दू धर्ममा भगवान शिवलाई दुईवटा रूपमा पूज्ने गरिन्छ। एउटा रूप बागम्बर र दोस्रो दिगम्बर। बागम्बर रूप भनेको बाघको छाला बेरेको अवस्था हो भने दिगम्बर रूप भनेको पूर्ण रूपमा निर्वस्त्र रूप हो र दिगम्बर र बागम्बर दुईवटै रूपमा नागा बाबाहरू पशुपति मन्दिरमा घुमिरहेका हुन्छन् र नागा बाबाहरू पनि दुई थरीका हुन्छन्। एका थरी नागा बाबा 365 दिन नै नाङ्गो भएर बाँच्ने गर्दछन् भने अर्को थरी नागा बाबा शिवरात्रिको अवसरमा विशेष अवसरमा मात्रै नाङ्गिने गर्दछन्। यस्ता नागा बाबाहरू शिवरात्रिको लागि मात्रै पशुपति मन्दिरमा आउने गर्दछन् र शिवरात्रि सकिएपछि उनीहरू लुगा लगाउने गर्दछन्। त्यसो त नागा बाबाहरूको नाङ्गो स्वरूप हेर्नको लागि आम भक्तजनहरू पनि पशुपतिमा ओहिरो लाग्ने गर्दछन्। नागा बाबाहरू नाङ्गो स्वरूप मात्रै होइन, उनीहरू गाँजा भाङ धतुरो खाएर लट्ठ पर्ने गर्दछन् र आउने भक्तजनहरूसँग झगडा गर्ने, मनलागी मुख छाड्ने पनि गर्दछन्। आम मानिसको लागि सार्वजनिक स्थलमा नग्नता लज्जाको विषय मानिन्छ। त्यसो त सार्वजनिक स्थलमा नग्नता हुनु लज्जाको विषय हो, तर महाशिवरात्रि पर्वमा आउने नागा बाबाहरूको उपस्थितिले लाजमर्दो माहौल सृजना गरेको पाइन्छ र नागा बाबाहरूको नाङ्गोपनको बारेमा पशुपति क्षेत्र विकास कोषले भनेको छ, यस अघि पनि यस विषयमा विवाद हुँदाखेरि अदालतमा मुद्दा पनि पर्यो, तर यसलाई धार्मिक विषय बनाइनुपर्छ, यसलाई ठूलो समस्याको रूपमा महत्व दिनु हुँदैन भनेर यसलाई सामान्य रूपमा लिएको छ।
यो सन्दर्भमा चाहिँ नि यो अलिकति भल्गर भयो भनेर एकचोटि अदालतमा पनि, सम्मान्य अदालतमा पनि यो परेको भएर यसमा चाहिँ निर्णय पनि भएको छ। यसलाई चाहिँ यो परम्परा हो, यसलाई भल्गर भन्न मिल्दैन भन्ने तरिकाले यसको व्याख्या भएको छ। हजुरले आफैले पनि त्यो विषय उठान गर्नुभयो। यो एउटा परम्परा हो, नागा भनेको एउटा परम्परा हो, त्यसलाई भल्ग्यारिटी भन्दा पनि एउटा परम्पराको रूपको नजरले हेर्नुपर्छ र त्यो एउटा परम्परा चाहिँ नि शिव जहाँ हुनुहुन्छ त्यहाँ चाहिँ नि जोगी, सन्यासी र विभिन्न सम्प्रदायहरू हुने कुरा त स्वाभाविक हो नि।
त्यसो त नागा बाबाहरूले आफ्नो इन्द्रियलाई दमन गरेर राख्ने भएको कारणले यौनजन्य विकृतिको सम्भावना हुँदैन। नागा बाबाहरू आएनन् भने पनि किन आएनन् भनेर प्रश्न उठ्ने गर्दछ र हामीलाई पनि यत्रो खर्च गरेर ल्याउने रहर छैन भनेर पहिले नै पशुपति क्षेत्र विकास कोषले जवाफ पनि दिइसकेको छ। नागा बाबाहरूलाई नै तपाईहरू किन नाङ्गिनुहुन्छ भनेर प्रश्न गर्दा नागा बाबाहरू भन्ने गर्छन्, हामी शिवभक्त हौं, त्यसैले उहाँको दिगम्बर स्वरूपलाई ग्रहण गरेका हौं भनेर उनीहरूले जवाफ दिने गर्दछन्।
नेपाल का जो बजरंग दल है ना, हमेशा खुश रहेगा और हंसता मुस्कुरा। मैं बाबा जी खुद बजरंग दल से हूँ।
त्यसो त शिव भगवानलाई नाङ्गो देखिँदैन, किन तपाईहरू नाङ्गो भन्दाखेरि नागा बाबाहरूले जवाफ दिने गर्छन्, जनताले माग गरे भने नाङ्गो स्वरूप भगवान शिवले देखाउनुहुन्छ, सधैँभरि उहाँ नाङ्गो बस्नुहुन्न, त्यसलाई हामी दिगम्बर स्वरूप भन्छौं। अरू बेला बाघको छाला बेर्नुहुन्छ जसलाई बागम्बरी भनिन्छ, तर अब अहिले बाघको छाला पाइँदैन, त्यति बेला पो बाघको छाला पाइन्थ्यो, त्यसैले हामी अहिले भस्म लेपन गर्छौं।
त्यसो त पशुपतिनाथ मन्दिरमा आउने नागा बाबाहरू आफ्नो शरीरको इन्द्रिय मरिसकेको र आफू नाङ्गो हुँदाखेरि 6 महिनाको बच्चा जस्तै स्वरूपमा फर्कने भएकोले आफूलाई को महिला, को पुरुष, को दिदीबहिनी, को आमा भन्ने कुरा थाहा नै नहुने र महसुसै नहुने बताउँछन्। महाशिवरात्रि पर्वमा बाबाहरू नाङ्गो भएर पशुपति मन्दिर परिसरमा आउने भए पनि मन्दिर बाहिर नाङ्गो भएर हिँड्न पाउँदैनन्। तर यो नियमलाई भने उल्लंघन गर्दै बाबाजीहरू सर्वत्र रूपमा नाङ्गो स्वरूपमा हिँडेर विभिन्न खालका हर्कत गर्ने गर्दछन्। यसलाई भने नियन्त्रण गर्न जरुर छ।